जुन चाहिँ फ्रेन्ड्स क्लब तकदाह भ्यालीले गरेको थियो र आज फाइनलको दिन यहाँ विभिन्न यहाँनिर अतिथिहरू आउनुभएको थियो भने सभासद, प्रधान है, पञ्चायत सदस्यहरू आउनुभएको थियो र हामी समक्ष अहिले पालो छ हामीसँग अप्पर यो कमजेटको वार्ड नम्बर 12को उहाँ हुन्छ पञ्चायत सदस्य हुनुहुन्छ नवराज लिम्बू।
कम्जेट वार्ड नम्बर 12
एज अ तपाईँ अहिले पञ्चायत सदस्य वार्ड नम्बर 12को हुनुहुन्छ है, अप्पर टिस्टा भ्याली तकदाहको होइन, कमजेटको त अवस्था के छ त अहिले यो जग्गालाई लिएर के हुनुपर्ने थियो जस्तो लाग्छ एज अ पञ्चायत सदस्य भएपछि?
12 कम्जेट। र विशेष त म सर्वप्रथम त हाम्रो गोर्खा च्यानल है कालिम्पोङबाट आएर यो हाम्रो कमजेट भेगमा आइदिनु भएकोमा र उहाँ तपाईँको टोलीलाई विशेष त म धन्यवाद दिन चाहन्छु। र यो मलाई यो सानो तपाईँहरूले आजको यस टुर्नामेन्टको विषयमा राख्नुभएको प्रस्तावमा म विषय के भन्न चाहन्छु भनेदेखि यो टुर्नामेन्ट जो अर्गनाइजेसन फ्रेन्ड्स क्लब छ उहाँहरूले जहीँ पनि गर्न सक्नुहुन्थ्यो, तर आज यहाँनिर चाहिँ म एउटा मेम्बरको हैसियतले भए होइन, म आज हाम्रो मेरो यो जुन चाहिँ टोली छ, टिम छ, गाउँघरको दाजुभाइहरूले सहयोग गर्नुहुन्छ र उहाँहरू चाहिँ एउटा खेलप्रति रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ। र यहाँ हामी एउटा निस्वार्थ भावनाले आज हामीले टुर्नामेन्ट 17 तारिक 3 महिना 2024देखि सञ्चालन गरेको थियौँ भनेदेखि र आज 5 तारिक 4 महिना 2024को दिन अन्त भइसकेको छ है। र विशेष चाहिँ यहाँ टुर्नामेन्ट गर्नु र गराउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि अहिलेको युथ भाइ बहिनीहरू फोनमा जो पनि हेऱ्यो फोनमा गेम खेल्नु, एउटा नेटवर्किङको क्षेत्रमा मात्रै एकदम नै लागि परेका छन् र योदेखिको चाहिँ अलिकति सानसानो नानीहरूलाई चाहिँ मुक्त होस्, यहाँ आएर अलिकति फिजिकल फिटनेस होस् नानीहरूको, यो विषयवस्तुहरू लिएर चाहिँ मैले यहाँनिर टुर्नामेन्ट चाहिँ अमित मुखियाज्यूलाई यहीँ गर्नुपर्छ भनेर गरेको थियौँ। र यहाँ गर्नुको सँगसँगै अघि हाम्रो सभासद महोदय श्रीमान ढेन्डुप तामाङज्यूले पनि अघि नै भनिसक्यो, यो कमजेटको अवस्था व्यवस्था पहिलाको भन्दा एकदम नै जीर्ण अवस्थामा छ र मैले यहाँनिर गर्नुको उद्देश्य कमजेटको गरिमालाई म फर्काइल्याउनु छ।
यो किनभने
ग्राउन्डमा 2017को आन्दोलनदेखिको उता केही पनि टुर्नामेन्ट भएको थिएन र हामीले 5-6 वर्षको अन्तरालमा आज हामीले यो कमजेटको गरिमालाई फर्काइलिएका छौँ र हामी फेरि पनि आउँदो दिनहरूमा यस ग्राउन्डमा धेरैवटा इभेन्ट, धेरैवटा टुर्नामेन्ट बाद कार्पेटिङ गर्छु भनेर र उहाँको जुन चाहिँ यो भनाइलाई हामी सम्पूर्ण कमजेटवासीले नै स्वीकार्नेछौँ र उहाँको निम्ति भोलि उहाँलाई राजनीति क्षेत्रमा कुनै एउटा प्रब्लम भए, कारण भएमा हामी सम्पूर्ण अप्पर कमजेटवासी उहाँलाई हामी सहयोग पुर्याउनेछौँ।
बाटो, यो इलेक्सनको रिजल्टहरू हामी गर्नेछौँ।
तर सुन्दै आएको थियो मैले अघि बाटो हेर्दै आएँ, हामीलाई पनि धेरै अप्ठ्यारो लाग्यो है। त घोषणा धेरै भइसक्यो तर यो घोषणा मात्रै रहिरहेछ कि अब यसपालिको जुन सभासदले भन्नुभयो र सँगसँगै तपाईँ एउटा पञ्चायत सदस्य पनि हुनुहुन्छ, कतिको यो गाउँलेलाई तपाईँले विश्वास त राख्नुहुन्छ?
हजुर, अब यो चाहिँ अब उहाँले जुन चाहिँ अघि यहाँ आएर घोषणा गर्नुभयो है, अब तपाईँहरूले नै सोध्नुभयो के हो कसो हो, यो जग्गाको निम्ति के सोच्नु भएको छ, उहाँले जुन एउटा हृदयबाट नै यो कमजेटलाई कुनै कुनामा माया गर्नुहुन्छ भने कमजेट पनि उहाँको निम्ति सधैँ नै अग्रसर भएर आउनेछ। र उहाँले जुन दिनुभएको वचन छ यो कमजेटलाई अब बाटो निर्माण, बाटो कार्पेटिङ, हेर्नुहोस् मेरो भनाइ अनुसार चाहिँ के छ भने गाउँघरमा तिनवटा सको चाहिँ खाँचै छ, त्यो चाहिँ एकदम अनिवार्य हुनुपर्छ, शिक्षा, सडक र स्वास्थ्य। र हामी यस कमजेट भेगमा तिनैवटा कुरो गुमिएको छ र शिक्षा छ, दुईवटा स्कुलहरू छ, एउटा secondary government school primary section छ र एउटा हाम्रो प्राइभेट स्कुल छ प्याराडाइज एकाडेमी है। र म भाइहरूलाई नानीहरूलाई शिक्षाको क्षेत्रमा सँगसँगै यो खेलकुद क्षेत्रमा पनि अगाडि जाओस् भनेर हामी अग्रसर सधैँ नै हामी यो ग्राउन्डमा लागि पर्नेछौँ।
अच्छा, तपाईँलाई म अन्त अघि त घोषणा एज अ सभासदले गर्नुभयो है पाखरिनज्यूले, त्यो जीटीए क्षेत्रबाट अब तपाईँ त पञ्चायत सदस्य हुनुहुन्छ, यो अर्कै अलिकति भयो उयो भए तपाईँहरूको पक्षबाट चाहिँ यसलाई कतिको तपाईँले यसलाई निरन्तरता दिनुहुन्छ, यसलाई फलोअप कसरी गर्नुहुन्छ?
हजुर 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 वे अलिकति हजुर, अब जुन चाहिँ यो ग्राउन्डको निम्ति मैले यो 15 फाइनेन्स प्रोजेक्टबाट एउटा नयाँ स्किमहरू मैले छिराएको छु है। यो ग्राउन्डमा ड्रेनको अलिकति प्रब्लम छ, यो ड्रेनको काम वर्क अर्डरहरू पनि आइसकेको छ, जुन चाहिँ मैले पञ्चायती व्यवस्था ब्लकबाट जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टबाट दिएको स्किम्सहरूलाई हामीले यहाँनिर पस्किसकेको छु। मैले यो ग्राउन्डको एउटा सुन्दरीकरण जुन चाहिँ यो ग्राउन्डको निम्ति दुईवटा स्ट्रिट लाइट पनि आएको थियो, मैले ग्राउन्डमा नै हालिदिएको छु। किनभने यो ग्राउन्डलाई चाहिँ किन मैले मोटिभेट गर्न चाहँदैछु भनेदेखि यहाँनिर बुढो पाखोदेखिको मसिनो नानीहरू लाइटको प्रबन्ध भयो भने बेलुकैसम्म यहाँ नानीहरूले गेम्स एन्ड स्पोर्ट्स, जगिङ होइन, एउटा वर्कआउट गर्न सकिन्छ। अन्त यो ग्राउन्डको निम्ति चाहिँ म 5 वर्षको अन्तराल जुन चाहिँ मेरो यो पञ्चायतको पदहरू छ, 5 वर्षको यो आयुहरूमा म यो ग्राउन्डलाई चाहिँ म भोलिको दिनमा भिन्नता, यो सानो ग्राउन्ड भए तापनि यो गाउँघरको यो गरिमा, यो गहनालाई म मेट्नु दिँदिनँ भन्ने एउटा हामी सम्पूर्ण युथकैबाट नै हामी यही नै तपाईँलाई जानकारी गराउन चाहन्छु।
समाजको एउटा सेक्रेटरी है यस गाउँको। र आज यहाँ हाम्रो समाजको नाम चाहिँ नवजागरण सङ्घ हो है, धेरै कमजेटको हो, धेरै
समाजको नाम के बताइदिनु? यो कमजेटकै हो। हजुरको नाम र तपाईँको पोस्ट चाहिँ के छ त्यो समाजमा?
मेरो सेक्रेटरी हो म त्यो समाजको। र म यो समाजबाट धेरै सालदेखि हामीले अब समाजमा हुने है सामाजिक कार्यहरू, सोसियल वर्कहरू गर्दै आएका छौँ। तर आज यो स्पोर्ट्सको क्षेत्रमा हेर्नुपर्दा आज यहाँनिर जुन प्रकारको एउटा खेल सम्पन्न भयो, यो हाम्रो लागि एउटा सौभाग्यपूर्ण एउटा मान्छु म। किनभने कुनै पनि खेलको अब औचित्य त्यो एउटा हुन्छ नि, अब कसैको एउटा व्यक्तिगत मोटिभ हुँदैन, तर यसले के गर्छ भने एउटा फ्युचर यसले एउटा प्लानिङ गर्छ। यहाँको आउँदो नानीहरूमा पनि यसले यो खेलले धेरै एउटा राम्रो एउटा स्कोप लिएर जान्छ।